छुट्टै एक प्रकारको उत्साह, एक प्रकारको जोस, एक प्रकारको अभिषेक तपाईँलाई भइरहेको छ? भइरहेको छ? कतिजना हुनुहुन्छ डराउने मान्छे? म सक्दिनँ होला, के हुन्छ होला, कसो हुन्छ होला, म न यो कोर्स पुरा गर्न सक्दिनँ कि, फेरि यहाँबाट गएर के गर्ने, मान्छे बिचमा के बोल्ने होला, मान्छेले मलाई पत्याउँदैन होला, मान्छेले मेरो कुरा सुन्दिनँ होला, म खतम छु, म पढेको छैन, म लेखेको छैन, म धेरै ग्रेजुएट होइन, मसँग उच्च शिक्षा छैन, म धेरै ठुलो खानदानको पनि होइन। यस्तो कुराले तपाईँले कहिलेकाहीँ आतङ्कित पार्छ? पार्छ? आज म तपाईँलाई घोषणा गर्छु, तपाईँले त्यो कुराबाट स्वतन्त्र हुनुहुन्छ। हालेलुया, हालेलुया। आजभन्दा 16 वर्ष पहिले म पनि यस्तै कुर्सीमा बस्ने मौका पाएँ। यहाँ त होइन, तर काठमाडौँ बनेपामा होइन। 2065को चैत महिनामा मैले बप्तिस्मा लिएँ। त्यसपछि 66को असारको समयमा म चाहिँ बनेपा हार्भेस्ट ट्रेनिङ सेन्टरमा गएँ। त्यहाँ गयौँ, हामी मजाले बस्यौँ। अनि त्यो मेरो लागि अचम्म लाग्दो थियो, किनकि म तपाईँहरू जस्तो सानोदेखि विश्वास गरेर या पनि ऊ गरेर गएको मान्छे होइन। म ख्रिस्टको विरोधी मान्छे हो खासमा, होइन। विश्वासीहरूलाई लखेट्ने, पिट्ने, पास्टरहरूलाई होइन लखेट्ने खालको। इभन मैले मेरो आमालाई कति बेला लप्सी खाएको बेला पास्टरसँग कोइला जा भनेको छु। आमाको त्यो रोदन अहिलेसम्म मेरो आँखामा, मेरो दिमागमा, मेरो मन मस्तिष्कमा गुन्जिरहन्छ। अनि म आज मेरो आमालाई धेरै धन्यवाद दिन्छु। आमाको कारणले, उहाँको आँसुको कारणले आज यहाँ छु। आमेन। अनि सायद उहाँले त्यो दिन प्रार्थना नगर्नु भएको भए आज म त्यही खालको अवस्थामा हुन्थेँ, सायद म मरिसक्यो होला। किनकि म एकदमै खतरा मान्छे हो। हेर्दा बानीको अनुहार पनि गोलो छैन, अनि अनुहार गोलो नभएको मान्छेको बानी पनि गोतिलो हुँदैन भन्छ, होइन। त्यस कारणले अनि 66को असार साउन भदौ असोज त्यहाँ 3 महिना समथिङ म बनेपामा बस्ने मौका पाएँ। अनि यस्तै कुर्सीमा बस्दाखेरि जहिले म पछाडि अरूले नदेख्ने ठाउँमा बस्न चाहन्थेँ। किन भन्दाखेरि न मलाई प्रार्थना गर्न आउँथ्यो, न म बाइबल पढेको थिएँ, न म बोल्न जान्ने थिएँ। म तपाईँलाई अझ मेरो एउटा सिक्रेट कुरा बताउँ। म तालिम केन्द्रमा जाँदै गर्दा कलोनीसम्म त म चुरोट खाँदै गएको। कलोनी गएर मजाले एउटा सिगरेट चुरोट किनेर ट्याक्क खाएर त्यसलाई मारेर ल सिगरेट अब तर म बिदाई भनेर त्यसलाई ती बिदा गरेर म चाहिँ बनेपा गएको। अनि त्यहाँ गइसकेपछि एउटा कुरा के भयो भनेदेखि 8-10 वर्ष सेवा गरेको मानिसहरू त्यहाँ, होइन। अनि उहाँहरूको अगाडि हामी आफैलाई बडो खल्लो देख्ने के, उहाँहरू चाहिँ मजाले मार मसला हालेको तरकारी हो भने म चाहिँ नुन र बेसार हालेको मात्रै तरकारी जस्तो लाग्ने आफूलाई। अनि एकजना कालीकोटको होमसिंह ठकुरी हुनुहुन्थ्यो, चिन्नुहुन्छ होला कतिले, चिन्नुहुन्छ या चिन्नुहुन्न? उहाँले मलाई एउटा बाइबलको खण्ड पढ्न दिनुभयो। त्यो चाहिँ के छ भने उजाड स्थानमा एकजना कराउनेको आवाज छ। कहाँनिर छ त्यो? पुरानो करारमा? पुरानो करारमा छ?
नयाँ करार भन्छ,
ए, मलाई चाहिँ उहाँले नयाँ करारबाट दिनुभएको। एकजना उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार उहाँका पथ सोझो बना, त्यस्तै के के छ होइन। अनि उहाँले मलाई के भन्नु, यो पदबाट प्रचार गर्नु त भाइ भन्नुभयो। मैले घरिघरि हेर्छु, त्यही मात्रै देख्छु, त्योभन्दा अर्को एक शब्द केही बढेकै देख्दिनँ। त्यसको अर्थ के हो त्यो पनि थाहा छैन, त्यसको व्याख्या विश्लेषण के हो त्यो पनि थाहा छैन मलाई। 3 पटकै मैले त्यस जस्ताको तस्तै सेम पढेर उहाँलाई सुनाइदिएँ। उहाँ चित मात्र पर्नु भएन, चकित पनि पर्नुभयो। अनि उहाँले मलाई एउटा शब्द भन्नुभयो, त्यो शब्द अहिलेको सुन्दा पिरो लाग्छ। भाइ तपाईँ पागलै हो क्या तपाईँ मान्छे चाहिँ, किन आउनुभयो यहाँ? उहाँ चाहिँ 8-10 वर्ष पहिले सेवा गरेको मानिस होइन, 8-10 वर्ष लामो सेवा। म त भर्खर चैतमा बप्तिस्मा लिएको, लगभग अझ होइन बालिका तालिम केन्द्रमा जाँदा पनि चुरोट खाँदै गएको मान्छे। मलाई के थाहा थियो उज्यालो स्थानमा को करायो को हरायो, कसको मार्ग सोझो बनायो कसको मार्ग टेढा बनायो, मलाई के थाहा थिएन, मलाई मतलबै थिएन त्यो विषयमा। उहाँले भन्नुभयो, भाइ तपाईँ वास्तै पागल मान्छे, तपाईँ त पागल हो हो नै, तपाईँले यहाँ पठाउने पास्टर अझ महापागल हो, किन पठायो त्यो मान्छेले तपाईँले यहाँ? म छित परेँ फेरि। अनि मसँग हाम्रो अर्को दुईजना भाइ थियौँ हामी, र म र मेरो अर्को भाइ हाम्रो दिपक भाइ जहाँ सेवा गर्नुहुन्छ त्यहाँको पास्टर भाइ। अनि हामी त्यो ठाउँमा अचम्मित के पऱ्यौँ भने एकजना प्रिन्सिपल आउनुभयो। अर्को चकित पर्ने कुरा चाहिँ, अनि प्रिन्सिपल आइसकेपछि उहाँले भन्नुभयो, तपाईँलाई बाइबलका महत्त्वपूर्ण व्यक्तिको नाम थाहा छ भन्नुभयो। अब मलाई को चाहिँ महत्त्वपूर्ण, को चाहिँ महत्त्वपूर्ण छैन के थाहा मलाई, होइन।
अनि चेत पऱ्यो। त्यसपछि त उहाँले निकाल्नुहुन्छ नाम अब्राहम, नोआ, होशे, कालेब, यहोशू। ओहो, कस्ता खतरा खतरा नाम हुन म छक्क परिरहेको छु। अनि यीमध्ये को चाहिँ महत्त्वपूर्ण, को चाहिँ होइन, त्यो छुट्याउनै गाह्रो भयो। भनेपछि म कस्तो थियो होला त्यो बेला, विचार गर्नु त। प्रार्थना मत्तीको 6 अध्यायको 9 पददेखि कति पदसम्म तल? 13 पदसम्म। त्यो बिहान त्यो गर्ने, बेलुका त्यो गर्ने, सक्यो प्रार्थना। छैन, सिकेको प्रार्थना थियो। अनि मान्छेले हामीलाई पागल भने, होइन, हामीलाई पठाउनेहरूलाई पनि पागल, महापागलको उपमा दिए साथीहरूले। त्यसपछि हामी बिहान 10 बजीदेखि 4 बजीसम्म क्लास, त्यसपछि आधा घन्टाको ड्युटी, त्यसपछि 1 घन्टा रेस्टको समय हुन्थ्यो, त्यसपछि खाना। अनि त्यो रेस्टको समयमा सबैजनाहरू भलिबल, फुटबल, क्रिकेट, के के यताउता ब्याडमिन्टन खेल्नुहुन्थ्यो। अनि त्यो भाइ र म चाहिँ गएर माथिको हलमा गएर रुन्थ्यौँ प्रभुसँग, प्रभु हामीलाई त मान्छेले पागल भन्छ त, अझ हामीलाई पठाउने पास्टर झन् महापागल रे, यो के हो प्रभु? यो बाइबलका महत्त्वपूर्ण व्यक्तिका नाम नजानेका मानिसहरू घर फर्केर जाँदा पनि हुन्छ भन्नुहुन्छ। यो को हुन् महत्त्वपूर्ण? हामीले के थाहा छैन, के ठाउँमा आयो हामी, किन पठाउनु हामीलाई यो ठाउँमा? यो ठाउँमा पक्कै हामी पागल होइन उपमा पाउनको लागि नै हामी यो ठाउँमा छौँ त। प्रत्येक दिन हामी दिनको 1 घन्टा रुन्थ्यौँ प्रभुसँग। मान्छेले भनेको पिरले पनि रुन्थ्यौँ कि हामी चाहिँ। लाजमा पऱ्यौँ नि त हामी मानिसको बिचमा, होइन? प्रिन्सिपलले अगाडिबाट भन्नुहुन्छ बाइबलका महत्त्वपूर्ण व्यक्तिका नाम नजानेका मानिसहरू घर फर्केर जाँदा पनि हुन्छ। हामीलाई को हो, के हो, फर्केर जाँदा के होला, लाज होला, घिन होला, मान्छेले के भन्ला, ती सबै प्रकारका डरहरू हामीमा थिए। अनि हामीमा एक प्रकारको हिंताबोध आउन थाल्यो, आत्मग्लानि हुन थाल्यो, होइन? मानिससँग परिचय गर्छौँ, ऊ चाहिँ बालसङ्गतिबाट हुर्केको मान्छे रे, होइन, ऊ कति वर्ष सेवा गरेको मान्छे, अनि हामी चाहिँ बाटोमा सिगरेट खाने गएको मान्छे, कुनै लेभलै मिल्दैन, कुनै स्तर नै मिल्दैन। अनि हामी 3 महिना रोयौँ त्यो ठाउँमा, 3 महिना रोयौँ। हरेक समयमा इक्जाम आउँदा हामीलाई एक प्रकारको होइन पीडा हुन्थ्यो भित्र मनमा, किन केही आउँदैन, बाइबल पढेको छैन कहिले पनि। अनि त्यो ठुला ठुला अगुवाको बिचमा हामी साना साना भर्खरका विश्वास गरेका मानिसहरूको बिचमा त्यो हाम्रो तालमेलै मिल्दैन थियो। उहाँको सिक्ने लेभल कहाँनिर, सिकाउने लेभल कहाँनिर, अनि हामी चाहिँ यति घोटिनु पऱ्यो, यति रगडिनु पऱ्यो, यति रगडिनु पऱ्यो, होइन? अनि म अघि तपाईँहरूसँग आराधना गर्दै गर्दा परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो, डरले मानिसलाई कहिल्यै अगाडि बढ्न दिँदैन। अनि आजभन्दा 8 महिना पहिला म यही प्राङ्गणमा थिएँ, जतिखेर हाम्रो लुम्बिनी प्रादेशिक युथ कमिटीको चयन, पदाधिकारी चयन हुँदै थियो। म त्यो बेला यहीँ बसेको थियो, त्यस्तो डर ममा त्यो बेला पनि थियो। मलाई पहिल्यैदेखि कुरा थाहा थियो, अलिकति गन्नागुन्ना चाहिँ के थाहा थियो भने प्रदेश युथ कमिटीको पदाधिकारीमा कमसेकम सचिव या कोषाध्यक्षसम्म म चाहिँ जान्छु पक्कै थाहा थियो। मलाई त्यहाँसम्म चाहिँ मान्छेले लान्छन्, त्योभन्दा तल छोड्नेवाला छैन, त्यो चाहिँ थाहा थियो। तर जब प्रदेश एजेन्ट काका समितिले हामीलाई भित्र बोलाउनु भयो अनि हाम्रो क्रमशः अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष जाँदै गर्दाखेरि मेरो नाम सबैभन्दा पहिला आयो। फेरि म एकचोटि कोमामा पुगेँ, सरप्राइज भयो मेरो लागि। मैले प्रदेश युथलाई लिड गर्ने, मैले, म सक्छु र के होला र यो कुरा? अनि अघि म तपाईँसँग आराधना गर्दै गर्दाखेरि परमेश्वरले फेरि त्यो कुरा दिनुभयो, यही कुराको लागि त यो ठाउँमा छस्। हालेलुया। यही कुराको लागि। अनि अहिले मलाई त्यति गाह्रो छैन, हामी सिक्दैछौँ, हामी अगाडि बढ्दैछौँ। आमेन। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, कतिजना पीडामा, कतिजना चिन्तामा, कतिजना डरमा, कतिजना शङ्कामा, कतिजना आफैमा आफ्नो कमजोरीमा ग्रसित हुनुहुन्छ। मैले यो बानी छोडेकै छैन, म परिवर्तन भएकै छैन, त्यो जस्तो म पवित्र छँदै छैन, त्यो जस्तो म गाउन सकेकै छैन, त्यसको जस्तो मेरो क्वालिफाइड छँदै छैन, त्यो जति म बोल्नै आउँदैन। के फरक पर्यो त? के फरक पर्यो? मोशाले पनि त भनेको थियो, म त टोटे बोल्छु त प्रभु, मेरोभन्दा अर्को साथी छ, मेरो साथी हारुन चाहिँ अलिक खतरा बोल्छ, त्यसलाई पठाउनुहोस् न। म धेरै बोल्न जान्दिनँ, म टोटे बोल्छु, म ढिलो बोल्छु, म धेरै कुरा बुझ्दिनँ। तर परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट स्वतन्त्र गर्नको लागि त्यही टोटे बोलीलाई प्रयोग गर्नु भएन र? प्रयोग गर्नुभयो। हालेलुया, हालेलुया। त्यस कारणले आउनुहोस्, आज बिहान हामी सानो केही वचनहरू हेरौँ प्रभुको उपस्थितिमा। तपाईँहरू सबैजनाले मत्तीको पुस्तक 16 अध्याय पल्टाउनुहोस्। 16 अध्यायको 13 देखि हामी अलिकति तलतिर हेर्नेछौँ र तपाईँले सधैँभरि सिकिराखेको कुरा, जानिराखेको कुरा, बुझिराखेको कुरा चाहिँ यहाँनिर छ। म तपाईँलाई यी सबै कुराहरू बताउन चाहन्छु। यहाँ चाहिँ ख्रीष्ट येशू र आफ्ना चेलाहरूको बिचमा अलिकति वार्तालाप भएको हामी देख्छौँ। अनि यो खण्डलाई पुरै नपढौँ, म यसको लागि कथाको रूपमा तपाईँलाई बिचमा बताउन चाहन्छु। यहाँ एक दिन येशू ख्रीष्ट र आफ्ना चेलाहरू सँगसँगै बस्दै हुनुहुन्छ र कुराकानी गर्दै हुनुहुन्छ। अनि त्यो बेला येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न के थियो भनेदेखि मानिसहरूले मानिसको पुत्रको विषयमा के भन्छन् त? के भन्छन्? मानिसको पुत्रको विषयमा संसारका मानिसहरूले कस्तो खालको प्रतिक्रिया दिन्छन्, कस्तो खालको होइन उनीहरूको बिचमा त्यो खालको कुराहरू आइरहेका छ भनेर येशू ख्रीष्टले आफ्ना चेलालाई सोध्नुभयो। र उनीहरूले येशू ख्रीष्टलाई एउटा जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन् तपाईँलाई, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। त्यो चाहिँ कसको राय थियो, कसको उत्तर थियो? संसारका मानिसहरूले येशू ख्रीष्टलाई हेर्ने तरिका, संसारका मानिसहरूले येशू ख्रीष्टलाई बुझ्ने तरिका के थियो? कसैले के भने? कसैले बप्तिस्मा दिने यूहन्ना भने, कसैले होइन एलिया भने, कसैले यर्मिया अगमवक्ता वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। त्यसपछि फेरि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई प्रश्न गर्नुभयो, तिमीहरू को भन्छौ, म को हुँ? यो तपाईँले घरिघरि सिकेको, सायद तपाईँले यसबाट प्रचार पनि गर्नुभएको छ होइन? अनि यहाँनिर के भन्छ भनेदेखि यदि हामी हेर्दै गयौँ भने तलतिर येशू ख्रीष्टले फेरि आफ्ना चेलाहरूलाई के भन्नुभयो? तिमीहरू के भन्छौ त? त्यो बाहिरको कुरा हो। कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन् मलाई, कसैले यर्मिया अगमवक्ता भन्छन्, कसैले एलिया भन्छन्, कसैले अगमवक्ताहरूमध्ये यिनी कोही भन्छन्, तर तिमीहरू चाहिँ को भन्छौ त? म को हुँ तिमीहरूको विचारमा? आज यही प्रश्न येशू ख्रीष्टले तपाईँले गर्नुभयो भने तपाईँको उत्तर चाहिँ के हो भन्न सक्नुहुन्छ? येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट को हुनुहुन्छ? येशूले आफ्ना चेलाहरू भन्नुभयो, तिमीहरू चाहिँ के भन्छौ त? म को हुँ तिमीहरूको विचारमा? तिमीले अहिलेसम्म सिकेको, अहिलेसम्म बुझेको, अहिलेसम्म जानेको, मसँग हिँड्दै गर्दाखेरि, मसँग होइन मैले आश्चर्यकर्म गर्दै गर्दाखेरि, मैले मानिसको बिचमा शिक्षा दिँदै गर्दाखेरि, दिनरात हामी सँगसँगै हिँड्दै गर्दाखेरि मानिसले मलाई कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले मलाई एलिया अगमवक्ता भन्छन्, कसैले होइन अगमवक्ताहरूमध्ये अरू कुनै एकजना भन्छन्, तर तिमीहरू चाहिँ के भन्छौ त? तिमीहरूको राय, तिमीहरूको विचार, तिमीहरूको भित्रको तिमीहरूको स्वीकार चाहिँ के हो त? अनि एकजना चेलाले येशू ख्रीष्टलाई जवाब दिनुहुन्छ। सिमोन पत्रुसले जवाब दिए 16 पदमा, तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। उहाँले के भन्नुभयो? तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हाम्रो विश्वासको जीवन यही स्वीकारमा अडिएको छ। बुझ्नुभयो? हाम्रो विश्वासको जीवन यही स्वीकारमा अडिएको छ। तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँको खानदान के हो, तपाईँको शिक्षा के हो, तपाईँको सर्टिफिकेट के हो, तपाईँको वरदान के हो, तपाईँको होइन सिप कलाहरू के हुन्, यो आफ्नो ठाउँमा छ। त्यो प्रभुको काम गर्न लाग्ने होइन, काम लाग्ने कुराहरू छ। तर त्योभन्दा पहिला एउटा कुरा के हो? तपाईँ र मेरो नजरमा ख्रीष्ट येशू को हुनुहुन्छ? हामीले जुन दिन ख्रीष्ट येशूमा तपाईँहरूमा आएका थियौँ त्यो दिन स्वीकार गरेको कुरा के हो? याद छ? तपाईँले विश्वास गर्नुभएको कहिले होइन? तपाईँले के भनेर स्वीकार गर्नुभयो? प्रभु म मेरो सिप क्षमतामा आधारितमा भर परेर म तपाईँमा विश्वास गर्छु भन्नुभयो कि तपाईँले प्रभु तपाईँले क्रुसमा जे कुरा मेरो निम्ति गर्नुभयो, तपाईँले कोर्राका चोटहरू खाँदै होइन, मानिसको अगाडि थकित अपमानित हुँदै, आरोप सहँदै, विभिन्न प्रकारका नाना थरीका अवहेलना सहँदै तपाईँले क्रुसमा मेरो लागि बगाउनु भएको रगत, तपाईँ मेरो लागि मर्नु भएको कुरा, मेरो लागि तपाईँ दफनाइनु भएको कुरा अनि मेरो लागि पुनरुत्थान भएको कुरामा म भरोसा गर्छु, मेरो पाप क्षमा भएको छ तपाईँमा भनेर तपाईँले विश्वास गरेर तपाईँ धर्मी ठहरिनु भएको। हालेलुया। त्यो दिन हामीले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेका हौँ। त्यो दिनदेखि नै तपाईँहरूले उद्धार पायौँ, त्यो दिनदेखि नै तपाईँहरूमा धर्मी ठहर्यौँ, त्यो दिनदेखि नै तपाईँहरूमा पवित्रीकरणमा अगाडि बढ्यौँ। हालेलुया। अनि आज म फेरि तपाईँलाई त्यो कुरा एकचोटि रिमाइन्ड गराउन चाहन्छु। हाम्रो स्वीकार के हो? एउटा उदाहरण, तीनजना अन्धो व्यक्तिहरूलाई हात्ती कस्तो हुन्छ भनेर उनीहरूलाई अवलोकन गर्ने मौका दियो। बुझ्नुहुन्छ? हात्ती। अनि एकजना अन्धो व्यक्ति आयो, उसले हात्तीको खुट्टा समात्यो। अनि उसले के परिकल्पना गर्यो, हात्ती भनेको ठुलो पिल्लर जस्तो खामा हुन्छ नि होइन, गाउँघरमा हामी खामा भन्छौँ, काठको यत्रो डह्रो खालको हुन्छ। अनि उसले हात्तीको खुट्टा पक्र्यो र उसले के सोच्यो, हात्ती भनेको त पिल्लर जस्तो हुँदो रहेछ, साह्रो साह्रो कडा कडा यत्रो माङको बेसरी ठुलो खालको हुँदो रहेछ। उसको नजरमा के हो, हात्ती एउटा पिल्लर हो।
अनि अर्को अन्धो व्यक्तिलाई हात्तीलाई अवलोकन गर्ने छोएर अनि उसले उसको हात चाहिँ, अन्धोको हात चाहिँ हात्तीको कानमा पुग्यो। अनि हात्तीको कान ठुलो नाङ्लो सुपा जस्तो देखेको समात्यो उसले। अनि उसले महसुस गर्यो, ओ हात्ती भनेको त सुपा जस्तो हुँदो रहेछ, नाङ्लो जस्तो हुँदो रहेछ, गोलो गोलो यत्रो नाङ्लो छ त, पातलो पातलो ठ्याक्क सुपा जस्तै। अनि अर्को एकजना अन्धो व्यक्तिलाई हात्तीलाई अवलोकन गर्न दियो। उसले हात्तीको सुँड समात्यो। अनि उसले सुनेको थियो हात्तीको सुँड भने होइन, अनि नरसिंह चाहिँ मजाले बाङ्गो बाङ्गो माथितिर गएको हुन्छ भने। अनि उसले ठ्याक्कै हात्तीको सुँड समात्दै समात्दै गर्दा हात्तीको सुँड पनि ठ्याक्कै नरसिंह जस्तै माथितिर गएको छ। तिनजना व्यक्तिले हात्तीलाई फरक फरक तरिकाले उनीहरूले चाहिँ होइन परिभाषित गरे, उनीहरूको परिकल्पनामा परिभाषित गरे, उनीहरूको अवलोकनमा, उनीहरूको मेहनतमा, उनीहरूको परिश्रममा। अनि एकजना व्यक्तिले भन्दैछ हात्ती भनेको पिल्लर जस्तो हो, अर्कोजनाले भन्दैछ हात्ती भनेको नाङ्लो जस्तो हो, किन उसले कान समाएको थियो। अनि अर्कोजनाले भन्दैछ हात्ती भनेको नरसिंह जस्तो माथितिर घुमिरहेछ, लामो सुँड जस्तो छ। अनि खासमा ती तिनजना व्यक्तिको उत्तर कसको चाहिँ ठिक थियो होला भन्नुहोस् न?
सबैको ठिकै छ।
सबैको ठिक छ?
कसैको
कसैको थिएन। यो त ठ्याक्कै संसारका मानिसले येशू ख्रीष्टको विषयमा बताएको जस्तो गर्दा सबैको ठिक थियो, कसैको ठिक थिएन। कसैले एलिया भन्छन्, कसैले अगमवक्ता भन्छन्, कसैले यर्मिया भन्छन्, येशू ख्रीष्ट को हुनुहुन्छ भनेको भएन। धेरै पटक तपाईँ र म त्यो अन्धो व्यक्ति जस्तै येशू ख्रीष्टको विषयमा हामीले जानकारी प्राप्त गरेका हुन्छौँ र त्यही तरिकाले हामी येशू ख्रीष्टलाई हाम्रो दिमागमा राख्छौँ क्या। उसको नजरमा ठिकै हो त्यो, तर उसले त्यही कुरा भनेर दाबी गर्यो, उसको चाहिँ ठुलो मिस्टेक त्यहाँनिर हो क्या। हात्ती पिल्लर जस्तो मात्रै हो होइन नि, हो पिल्लर जस्तो उसँग अरू तिनवटा खुट्टा छ, उसले त एउटै खुट्टा समातेको होइन, अरू तिनवटा खुट्टा छ। अनि जुन व्यक्तिले कान समात्यो, त्यो कान समाउने व्यक्ति त्यसको जति त अरू दुई, अरू एउटा कान अर्को कान पनि छ के, त्यति मात्र उसको आँखा छ, डाँड छ, पेट छ, पुच्छर छ होला, के के छ होइन। मैले भन्न खोजेको कुरा के भने तपाईँहरूलाई, जसरी ती अन्धो व्यक्तिहरूले हात्तीको परिकल्पना गरे, छोएर महसुस गरेर, यथार्थ उनीहरूको जीवनमा त देखेकै छैनन् उनीहरूले, पूर्ण रूपमा यसको प्रतिरूप के हो भन्ने कुरो बुझेकै छैन। अनि हाम्रो जीवनमा धेरै पटक हामी पनि त्यही तरिकाले येशू ख्रीष्टको व्याख्या र विश्लेषण गरिरहेका हुन्छौँ। येशू ख्रीष्ट यो मात्रै हो, यही गरे पनि पुरा पुग्यो। तपाईँहरूमा जे जान्यो, जे बुझ्यो, जे सिक्यो, त्यतिमा मात्रै तपाईँहरूमा आफूलाई होइन र परमेश्वरको वचन र येशू ख्रीष्टको राज्यलाई तपाईँहरूमा आफ्नो सानो दिमागमा सीमित गर्न सक्छौँ। हिजो हामीले पर सिक्दैछौँ एउटा होइन, एकजनाको दिमागमा मिनिमम 1300देखि 1700 ग्रामसम्म दिमाग गेडी हुन्छ भित्र, बुझ्नुहुँदैछ? अनि त्यो गेडीलाई तपाईँले कसरी प्रयोग गर्छु भन्ने कुरा। अनि तपाईँहरूमा त्यत्रो स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर मालिकलाई हामी सानो गेडीमा सीमित गर्ने प्रयास गर्छौँ। पत्रुसलाई त्यही कुरा जवाब आयो, प्रश्न गरियो, तिमी चाहिँ के भन्छौ? चेलाहरूलाई प्रश्न आयो, तिमीहरू चाहिँ के भन्छौ? बाहिरका मान्छेले मलाई एलिया भन्छन्, बप्तिस्मा दिने यूहन्ना भन्छन्, अनि कसैले अगमवक्ताहरूमध्ये एकजना भन्छौ, तर तिमीहरू चाहिँ के भन्छौ त? आजको प्रश्न तपाईँहरू मेरो लागि, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? अथवा यही प्रश्न तपाईँहरूलाई येशू ख्रीष्टले गर्नुभयो भने तिमीहरू के कारण यो कुर्सीमा छौ, के स्वीकार गरेर यो कुर्सीमा छौ भनेर तपाईँले प्रश्न गर्नुभयो, तपाईँको जवाब चाहिँ के रहन्छ? अनि पत्रुसले जवाब दियो, तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यो जवाबले येशू ख्रीष्ट यति महिमित हुनुभयो, यति प्रफुल्लित हुनुभयो, यति खुसी हुनुभयो, यति आनन्दित हुनुभयो। त्यसपछि उहाँले एउटा प्रतिज्ञा दिनुभयो। त्यहाँनिर उहाँले भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। हालेलुया, हालेलुया। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ कस्तो खालको स्वीकार लिएर यो कुर्सीमा बस्दै हुनुहुन्छ? तपाईँ कस्तो खालको ट्यालेन्ट लिएर यो कुर्सीमा बस्दै हुनुहुन्छ? तपाईँ कस्तो खालको सर्टिफिकेट लिएर यो कुर्सीमा बस्दै हुनुहुन्छ? तपाईँ कस्तो खालको मन मस्तिष्क र कस्तो खालको विचार र कस्तो खालको सोच लिएर तपाईँ कुर्सीमा बस्दै हुनुहुन्छ? तर परमेश्वरले त्यहाँ मात्रै आफ्नो एउटा मण्डली स्थापित गर्न चाहनुहुन्छ जसले ख्रीष्ट येशूलाई भित्री गहिरो तरिकाले स्वीकार गर्न सक्छ। पत्रुसले के भने, तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो जीवनदाता हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो जीवनको सर्वस्व तपाईँ हो प्रभु। उनले पत्रुसले येशूले स्वीकार गरेको कुरा।
तपाईँ मेरो सृष्टिकर्ता हो। मेरो आमाको गर्भमा सृष्टि हुनुभन्दा पहिलेदेखि नै मेरो लागि योजना बनाउने प्रभु तपाईँ हो। म हिजो तपाईँमा विश्वास नगरेको बेला पनि, तपाईँको विरुद्धमा विभिन्न नाना तरिका पाप गर्दै गरेको, अगाडि बढ्दै गरेको बेला पनि मेरो निम्ति योजना बनाउने प्रभु तपाईँ हो। म तपाईँलाई मेरो मुक्तिदाताको रूपमा स्वीकार गर्छु। अनि येशू ख्रीष्टले भन्नुभयो, तिमी पत्रुस हो, तिम्रो स्वीकार एउटा चट्टान जस्तै अधिक छ। तिम्रो स्वीकार, तिम्रो विश्वास चट्टानभन्दा बढी बलियो देख्छु म त्यहाँनिर। तिम्रो विश्वासमा, तिम्रो स्वीकारमा म मेरो मण्डली स्थापित गर्न सक्छु भन्ने खालको प्रतिज्ञा येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँमा कस्तो खालको स्वीकार यो ठाउँमा छ? अझ अर्को हिसाबमा भनौँ, स्वीकार हाम्रो भाँडो हो। कत्रो स्वीकार? सानो स्वीकार, तपाईँ त्यत्रै भाँडो लिएर प्रभुको नजिक जानुहुन्छ अनि प्रभुले तपाईँलाई दिने त्यति मात्रै हो। उहाँले धेरै दियो भने पनि तपाईँको भाँडोमा अटाउँदैन सबै कुरा, बाहिर पोखिन्छ, जान्छ, यताउता जान्छ। तपाईँको भाँडो जत्रो छ त्यत्रै मात्रै तपाईँले पाउने कुरा त्यहाँनिर। बुझ्नुहुँदैछ? त्यस कारणले आज बिहानी म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले मेरो त्यस्तो खालको विश्वास होस्, त्यस्तो खालको स्वीकार होस्, जहाँनिर प्रभुले आएर भन्न सक्नुभएको होस्, छोरा, म तिम्रो स्वीकारमाथि मण्डली स्थापना गर्न चाहन्छु। नरकको ढोका त्यो मण्डलीमाथि विजयी हुनेछैन। हालेलुया। अन्धकारका शक्तिले तिमीलाई लडाउन पाउने छैन। अन्धकारका शक्तिले तिमीलाई घिराउन पाउने छैन। तिमी लाजमा पर्ने छैनौ, तिमी हैरानीमा पर्ने छैनौ, तिमी पुच्छर हुने छैनौ, तिमी शिर हुनेछौ। तिमीद्वारा धेरै मानिसहरू उत्साहित हुनेछन्, तिमीद्वारा धेरै मानिसहरू प्रभुमा आनन्दित हुनेछन्। अनि त्यो प्रतिज्ञा येशू ख्रीष्ट कहाँ गर्न सक्नुहुन्छ? जब एकजना व्यक्तिको स्वीकार बलियो रूपमा परमेश्वरको वचनमा स्थापित भएको हुन्छ। हालेलुया। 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 आउनुहोस्, हामी केही समय प्रभुको उपस्थितिमा जाउँ र सबैजना ठाउँमा उठौँ र हामी केही समय प्रार्थना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिउँ र प्रभुको चरणमा हामी जाउँ। आज बिहानी म तपाईँलाई धेरै कुराहरू गर्न मन थियो, तर हामीसँग समय छैन।